सिकाइको संसारमा रमाउनुहुने सम्पूर्ण सिकारुहरूमा हार्दिक नमस्कार छ। म दिनेश के.सी, जालुपा माध्यमिक विद्यालय टोखा ८ बानियाँटार काठमाडौँको तर्फबाट आज निबन्ध रचना र अभ्यास खण्ड प्रस्तुत गर्दैछु। निबन्धको रचना गर्ने क्रममा निबन्ध रचनाका तीन तहलाई ख्याल गर्नुपर्छ। 1. आदि भाग, यो पहिलो अनुच्छेदमा लेखिन्छ। यसमा विषयवस्तुको पृष्ठभूमि वा सुरुवात गरिन्छ। यो परिचय खण्ड पनि हो। 2. मध्यभाग, दोस्रोदेखि चौथो अनुच्छेदसम्म यसमा विस्तार गरिन्छ। यसमा व्याख्या, विषयवस्तुको आवश्यकता, महत्त्व, विशेषता, फाइदा, बेफाइदा आदिको चर्चा गरिन्छ। 3मा छ अन्त्य भाग, यो अन्तिम अनुच्छेद पनि हो। यसलाई निष्कर्ष खण्ड पनि भनिन्छ। आदि र मध्य खण्डमा उल्लेख भएका कुराहरूको अधीनमा रहेर आफ्नो विचार प्रस्तुत गरिन्छ। हामीले ख्याल गर्नुपर्ने कुरा अर्को रहेको छ, निबन्ध रचनामा अङ्क विभाजन कसरी गरिएको हुन्छ भन्ने। यो विशेष गरी माध्यमिक तहमा परीक्षामा कसरी अङ्क दिइन्छ भन्ने कुरालाई यहाँ राखिएको छ। सामान्यतया माध्यमिक तहमा निबन्ध परीक्षण गर्दा निम्नानुसार अङ्कभार छुट्याइएको पाइन्छ। 1मा परिचय, विषय प्रवेशलाई 1 अङ्क दिइएको छ। 2मा विषयको ज्ञान अथवा विषयवस्तु, यो 3 अङ्क रहेको छ। 3मा प्रस्तुतिकरण, यसमा संयोजन, क्रमबद्धता र मौलिकता हेरिन्छ, यो 2 अङ्कको रहेको छ। अर्को रहेको छ निष्कर्ष खण्ड, निष्कर्ष खण्ड 1 अङ्कको रहेको छ। र त्यस्तै गरी भाषिक शुद्धता खण्ड, यसमा 1 अङ्क छुट्याइएको छ। परीक्षामा निबन्धहरूका प्रकारमध्ये आत्मपरक र वस्तुपरक निबन्ध आउँछन्। अब विशेष गरी आत्मपरक एउटा, वस्तुपरक दुईटा निबन्धहरू आउने गर्दछन् र आत्मपरक र वस्तुपरक निबन्धका भिन्नतालाई यहाँ चर्चा गरौँ। एकमा छ आत्मपरक निबन्धका विशेषताहरू। 1. यसमा लेखकको निजी भावना हाबी हुन्छ। 2. यसमा कल्पना बढी हुन सक्छ। 3. यो रसिलो र स्वादिलो कवितात्मक शैलीमा लेख्न सकिन्छ। 4. यो अनौपचारिक शैलीको हुन्छ। 5. लेखकको आत्मा र अनुभूति यसमा प्रकट हुन्छ। 6. यसले निबन्धलाई विशिष्ट र मौलिक बनाउँछ। 7. आन्तरिक लय, भाव र आलङ्कारिक भाषा शैलीले गर्दा यो कलात्मक बन्दछ। यहाँ उदाहरणको लागि कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा राखिएको म को हुँ भन्ने निबन्ध आत्मपरक निबन्ध हो। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा राखिएको जय भुँडी निबन्ध पनि आत्मपरक निबन्ध नै हो। अब हामी वस्तुपरक निबन्धको चर्चा गरौँ। वस्तुपरक निबन्धका विशेषताहरू। 1. यसमा विषयवस्तु नै मुख्य बनेर प्रकट हुन्छ। 2. यो तृतीय पुरुष कथन ढाँचामा लेखिन्छ। 3. यसमा सत्य तथ्य कुरा क्रममा समेटिन्छ। 4. यो प्राय सामान्य भाषामा लेखिन्छ। 5. यो औपचारिक शैलीको हुन्छ। 6. लेखकको आत्मा र अनुभूति यसमा प्रकट हुँदैन। 7. सबैले लेखेको निबन्धको सार कुरा सधैँ एउटै हुन्छ। 8. वस्तुपरक निबन्धलाई प्रबन्ध पनि भन्ने गरिन्छ। कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा राखिएको जैविक खेती भन्ने निबन्ध वस्तुपरक निबन्ध हो। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा राखिएका थाङ्का र हाम्रो संस्कृति निबन्धहरू वस्तुपरक निबन्धका रूपमा रहेका छन्। निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरूतिर अब लागौँ। एकमा दिइएको शीर्षक सफा र स्पष्ट लेख्नुपर्छ। यो मध्ये बिचमा उत्तर पुस्तिकाको बिचमा लेख्नुपर्छ। 2. यसको बुँदा क्रमिक ढङ्गले सम्झेर मोटामोटी खाका बनाउनुपर्छ। 3. आवश्यकता अनुसार उदाहरण र तथ्याङ्क समेत दिनुपर्छ। 4. सरल, शिष्ट र सन्तुलित भाषामा छोटा मिठा वाक्य लेख्नुपर्छ। 5. निबन्ध स्तर अनुसारको र मौलिक हुनुपर्छ। 6. लामा र पट्टालाग्दा वाक्य र अनुच्छेदमा निबन्ध लेखिनु हुँदैन। 7. प्रत्येक अनुच्छेदले सङ्गठित अर्थ प्रदान गरेको हुनुपर्छ। 8. निबन्धले सबैको मन छुनुपर्छ। 9. वस्तुपरक निबन्धमा विषयवस्तुलाई सधैँ केन्द्रमा राख्नुपर्छ। 10. आदि, मध्य र अन्त्यको ढाँचामा तिनलाई सङ्गठित गर्नुपर्छ। अब म तपाईहरूलाई निबन्धको सुरुमा लेख्ने केही शैलीहरू प्रस्तुत गर्दैछु।
अब निबन्धमा आफ्नो निजी भावना प्रस्तुत हुने भएको हुनाले प्रत्येक व्यक्तिको निबन्ध लेख्ने शैली फरक फरक हुनुपर्छ, तर आकर्षक भाषा शैली कस्तो हुनुपर्छ भन्ने रूपमा चाहिँ यहाँ केही शैलीहरू प्रस्तुत गरिएको छ। यो हुबहु प्रयोग नगर्नुहोला, यो तरिका एउटा ढाँचा मात्रै हो। जस्तै शैली नम्बर 1, पूर्वको क्षितिजमा उषाको लाली चढेको छ, सिर्जनाको बगैँचामा एउटा पाइला बढेको छ, समृद्धिको पहाडमा लाली गुराँस फुलेको छ, नेपालको शान बनेर आज डट विषय खुलेको छ। यही शब्दमा कति मिठो सार छ, शीर्षकमा गहिरो सागर छ, मानौ वसन्तको बहार छ, विचारको अग्लो पहाड छ, यही पहाड अब चढौँ। यस्तै गरेर शैली नम्बर 2 हेरौँ। सुन्दर र शान्त नेपाल हाम्रो शान हो, मातृभूमि हाम्रा लागि स्वाभिमान हो, सगरमाथासँगै उठेको हाम्रो अभिमान हो, हाम्रो नेपाल बुद्ध सीता र भृकुटीले फैलाएको ध्यान हो, यही जन्मभूमिको आँगनमा बसेर अब डट निबन्धको पोका खोलिन्छ, विचारको अर्को ढोका खोलिन्छ। यो देशसँग सम्बन्धित निबन्धहरू आयो भने शैली नम्बर 2 सार्थक हुन सक्छ। अब यहाँ शैली नम्बर 3 रहेको छ। वायुपङ्खी घोडा बनेर मेरो कलम दौडन खोज्छ, डट शीर्षकमा मेरो मन पौडन खोज्छ, शीर्षक आफै बोल्छ, भित्र आउन भनेर ढोका खोल्छ, शब्दहरू बगैँचाका फुल बनेर फुल्न खोज्छन्, मुटुको चालसँगै मिठो विचार डुल्न खोज्छन्। म अब तपाईँहरूलाई एउटा निबन्ध प्रस्तुत गर्दैछु। यसको शीर्षक रहेको छ मेरो देश मेरो गौरव। मोहनी लाग्दो सौन्दर्यताले पर्यटकहरूलाई लट्ठ पार्ने मेरो देश, विविध भाषा र संस्कृति देखेर तिन छक्क पार्ने मेरो देश हो। मेरो देश नेपाल जिउँदै पुगिने स्वर्ग हो। यहाँको सुख पवित्र छ, यहाँको प्रकृति विचित्रको छ, कहिल्यै नछुट्ने माया प्रीति बसेको मेरो देश बुद्धको देश हो, सगरमाथाको देश हो, प्राकृतिक विविधताको सुनौलो केश हो। त्यसैले त मेरो देश मेरो गौरव अनि मेरो परिवेश हो। मेरो देश मेरो पौरख पनि हो। हाम्रा वीरहरूले शत्रुलाई पत्रु बनाएर फ्याँक्न सके, परतन्त्र फ्याँक्न सके, बहादुरी हाँक्न सके। यही माटोमा खेल्दाको आनन्द अपूर्वको छ। सूर्यको लालीमा हाँसेको हिमाली दृश्य गजबको छ। यहाँको प्रकृतिको बान्की मिलेको छ, सांस्कृतिक खान्की मिलेको छ, कवि र लेखकको सिर्जना खुलेको छ, कलाकारको मन भुलेको छ, सपनाको संसार खुलेको छ। त्यसो त यो ज्ञानको भूमि हो, कर्मको भूमि हो, आर्य मङ्गोल धर्मको भूमि हो, शिवजी बस्ने कैलाश हो, इन्द्रलोकका अप्सराहरू घुम्न आउने गाउँ हो, विश्वामित्र ऋषिहरूले तप गर्ने पवित्र ठाउँ हो, योग र ध्यानलाई यही भूमिले फैलाएको हो। यसले पृथ्वीलाई झलमल्ल बनाएको छ। मेरो देशको कान्तिमा अपूर्व शान्ति छ। यो शान्तिमा आत्माको मेल हुन्छ, ऐश्वर्यको खेल हुन्छ। हो, मेरो देश मेरो गौरव हो, इज्जत हो, प्रतिष्ठा हो। नेपाली हुनुमा कत्रो आनन्द छ, यहाँको माटो छुनुमा कत्रो शान्ति छ। सुन्दरताले लट्ठ बनाउने हिमाल हेर्दै हुर्कन पाएका छौँ, स्वच्छ र शीतल हावा खाएर फुर्कन पाएका छौँ, छाँगा र छहरा भेट्न पाएका छौँ, भन्ज्याङ र पहरा टेक्न पाएका छौँ, विश्वकै प्रदूषण छेकेका छौँ। हामी संस्कृतिमा पनि धनी छौँ। झारपातलाई औषधि मानेर हाम्रा पुर्खाले आयुर्वेद सिकाएका छन्, बाँच्न सिकाएका छन्, कर्म गर फलको आशा नगर भनी उठाएका छन्, अतिथि पाहुना हो यिनको पूजा गर भनी बताएका छन्। सिकाए सिकौती पकाए बिगौती हामी पुर्खाको बाटोमा माटो समाएर हिँड्दैछौँ। मेरो देश कति मिलेको छ। उत्तरका हिमाल बीचमा पहाड अनि तलतिरको विशाल मैदान मिलेर स्वर्गको अप्सरालाई मात दिएको छ। मस्त यौवनको लाली पिएको छ, कहिल्यै नझुक्ने शानले जिएको छ। नेपालको जिन्दगी देखेर विश्वका देशहरूले आफूलाई खल्लो ठान्छन्, अभागी मान्छन् अनि पुरपुरमा हातले हान्छन्। त्यसैले हामी भाग्यमानी छौँ। हाम्रो सदाबहार सौन्दर्य देखेर को चकित नहोला, त्यसैले होला यहाँ हजारौँ थरी जीवहरू बाँचेका छन्, पुतलीहरू नाचेका छन्, फुलहरू हाँसेका छन्। सीमाले सानो भएर के भएर प्राकृतिक विविधताले हाम्रो मुलुक कति ठुलो छ। नदी नाला र हिमतालले हामी धनी छौँ, जडीबुटीले सम्पन्न छौँ, रीतिथितिमा उन्नत छौँ, भौतिक धनले नभए पनि आत्मिक मनले धनी छौँ, सिर्जनाले धनी छौँ, कलाकृतिले धनी छौँ, पर्यटनले धनी छौँ। वीर गोर्खाली हुनुमा कत्रो गर्व छ। त्यसैले त नेपाल सुन्दर फुलबारी हो, हामी त्यसका फुल हौँ, हाम्रो काम फुल्नु हो। नेपाली हुनुमा गौरव छ, इज्जत छ, मिलेर बसेका नेपालीहरूको स्वच्छ भाव छ, पर्यटकको मन जित्ने स्वभाव छ। यही हो हाम्रो गौरव, यही हो हाम्रो पौरव। यसरी यहाँलाई एउटा निबन्ध प्रस्तुत गरेर नेपाली निबन्ध रचना र अभ्यास समाप्त गरिएको छ। धन्यवाद।